नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत रवि लामिछानेको मुद्दाबारे उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। एमाले ब्यानरबाटै हटाइए ओलीको तस्बिर। गृहमन्त्रीको राजिनामा माग्दै पुगेका युवा प्रहरीको फन्दामा। विभागीय मन्त्रीहरूले अर्थमन्त्रीले भने नयाँ आयोजना थप्ने भए पुराना काट्नुहोस्। वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष गुरुङलाई स्पष्टीकरण सोधियो, कारण यस्तो छ। काङ्ग्रेस सभापति थापा र नेकपा संयोजक प्रचण्डबीच भेटवार्ता। केराका बिचौलियालाई कारवाही गर्न प्रधानमन्त्रीलाई ज्ञानेन्द्र शाहीको खुल्ला पत्र। सेती नदीमा नुहाउने क्रममा युवक बेपत्ता र सरकारी विज्ञापनमा विभेद गरिएको भन्दै पत्रकार महासङ्घ आन्दोलित। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेकपा एमाले पार्टी कार्यालयको पोस्टरबाट अध्यक्ष केपी शर्मा ओलीको तस्बिर हटाउन थालेको छ। एमाले बुधबार 77औं स्थापना दिवस मनाउँदैछ। नेकपा स्थापना दिवसको सन्दर्भमा आयोजना गर्न लागि उक्त कार्यक्रममा अध्यक्ष ओलीको तस्बिर प्रयोग गरिएको छैन। त्यहाँ एमाले नेकपाका संस्थापकहरू पुष्पलाल श्रेष्ठ, नरबहादुर काम्राचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विशाल जोशी, मोतीदेवी श्रेष्ठको स्वयंस्वत तस्बिर राखिएको छ। एमाले सधैँ राख्दै आएको मनमोहन अधिकारी, मदन भण्डारीको तस्बिर पनि यसपटक प्रयोग गरिएको छैन। एमाले नेतृत्व परिवर्तनको बहस सघन भइरहेको छ। सचिवालय तहका नेताहरू नै अध्यक्ष ओलीको विकल्प खोज्नुपर्ने बताइरहेका बेला ओलीको तस्बिर नराखिनुलाई अर्थपूर्ण रूपमा लिनुपर्ने एमालेका नेताहरू बताउँछन्। 2071 साउनबाट पार्टी सत्तामा आए यता पार्टीका हरेक कार्यक्रममा ओलीको तस्बिर प्रयोग हुन्थ्यो। पार्टीको सभा सम्मेलन महाधिवेशनमा मात्र नभई तहगत कमिटीले पनि ओलीको तस्बिर प्रयोग गरेर तुल ब्यानर प्रयोग गर्थे। गत भदौ 23 गते जेनजी आन्दोलनमा राजकीय सत्ताबाट ओली विस्थापित भए यता एमाले उनको फोटो कम प्रयोग गर्न थालेको छ। यस पटकको निर्वाचनमा एमाले ओलीलाई प्रधानमन्त्रीकै उम्मेद्वार बनाए पनि निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले उनको फोटो राखेका थिएनन्। पहिले एमाले पार्टी कार्यक्रममा पहिलो तस्बिर पुष्पलालको, दोस्रो मदन भण्डारीको, तेस्रो मनमोहन अधिकारीको राख्ने गरेको थियो। त्यसपछि अवस्था हेरेर अध्यक्ष ओलीको राख्ने गरेको थियो। त्यस्तै दर्शकबिन, सेती नदीमा नुहाउने क्रममा डोटीमा एकजना युवक बगेर बेपत्ता भएका छन्। मङ्गलबार दिपायल सिलगढी नगरपालिका 5 घोलतडा स्थित सेती नदीमा दिउँसो करिब 1:50 बजे नुहाउने क्रममा एक युवक बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा बैतडीको दशरथचन्द नगरपालिका 2 देही माण्डौ घर भई हाल सोही स्थानमा रहेको क्रसर उद्योगमा कार्यरत अन्दाजी 21-22 वर्षीय दीपक बोहरा रहेका छन्। बेपत्ताको खोजीका लागि जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी नायक उपनिरीक्षक डम्बर कठालको कमान्डमा 8 जनाको टोली र सशस्त्र प्रहरी बल 36 नम्बर गण जोगीडाम्बे डोटीबाट सशस्त्र प्रहरी निरीक्षक सुजन पोखरेलको नेतृत्वमा 13 जनाको टोली परिचालन गरिएको छ। त्यस्तै दर्शकबिन, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भवन सिंह गुरुङलाई स्पष्टीकरण सोधिएको छ। सङ्घको आज बसेको कार्य समिति बैठकले अध्यक्ष गुरुङलाई स्पष्टीकरण सोधेको हो। कार्य समिति बैठकको निर्णय अनुसार अध्यक्ष गुरुङसँग विभिन्न विषयमा लिखित स्पष्टीकरण माग गरिएको हो। सङ्घका महासचिव महेश बस्नेतद्वारा हस्ताक्षरित पत्रमा सङ्घको कार्यप्रणाली, निर्णय प्रक्रिया तथा सल्लाहकार सम्बन्धी विषयमा विवाद, गुनासो तथा गम्भीर प्रश्न उठेकाले स्पष्ट पार्न आवश्यक देखिएको उल्लेख गरिएको छ। पत्रअनुसार अध्यक्ष गुरुङले कार्य समिति सदस्यहरूलाई प्राप्त जानकारी नदिई विभिन्न निर्णय प्रक्रिया अघि बढाइएको, औपचारिक बैठक आह्वान नगरी अनौपचारिक ढङ्गबाट निर्णय गरिएको, केही निर्णयहरू सबै पदाधिकारी तथा सदस्यलाई जानकारी नदिई गरिएको सत्ता जस्ता आरोपहरू लगाइएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले केरा किसानले भोगिरहेको मूल्य असमानताप्रति सरकारको ध्यान आकर्षण गराउँदै प्रधानमन्त्रीलाई खुल्ला पत्र लेखेका छन्। उनले केराको बजार मूल्य र किसानले पाउने मूल्यबीचको ठूलो अन्तर अन्त्य गर्न तत्काल कदम चाल्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत खुल्ला पत्रमा शाहीले बजारमा केरा प्रति दर्जन 350देखि 400 रुपियाँसम्म बिक्री भइरहँदा किसानले भने केवल 70देखि 75 रुपियाँ मात्र पाउने अत्यन्तै दुःखद अवस्था भएको उल्लेख गरेका छन्। उत्पादन गर्ने किसानले न्यूनतम लाभ पनि नपाउने र उपभोक्ताले महँगो तिर्नुपर्ने अवस्था अन्यायपूर्ण छ, उनले लेखेका छन्। उनका अनुसार यस समस्याको प्रमुख कारण बिचौलियाको अत्याधिक प्रभाव हो। किसानबाट सस्तोमा खरिद गरी विभिन्न तह पार गर्दै उपभोक्तासम्म पुग्दा मूल्य अस्वाभाविक रूपमा बढिरहेको उनले लेखेका छन्। किसानहरू सिधै बजारसम्म पहुँच राख्न नसक्दा बिचौलियामा निर्भर हुन बाध्य भएको पनि उनले उल्लेख गरेका छन्। शाहीले यो समस्या केवल केरा बालीमा सीमित नभई समग्र कृषि प्रणालीकै कमजोरीको सङ्केत भएको बताएका छन्। यदि यस्ता समस्या समाधान गरिएन भने किसानहरू कृषि पेसाबाट निरुत्साहित हुने र देशको खाद्य सुरक्षा नै सङ्कटमा पर्न सक्छ, खुल्ला पत्रमा भनिएको छ। उनले सरकारसँग केराका बिचौलियामाथि कडा कारबाही गर्न, किसानलाई उचित मूल्य सुनिश्चित गर्न तथा कृषि बजार प्रणालीमा सुधार ल्याउन माग गरेका छन्। किसानको पसिना अनुसारको मूल्य सुनिश्चित गर्नु राज्यको दायित्व हो, उनले जोड दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।